हेलो साथीहरू, नमस्ते and good morning. Welcome back to my channel. Elisa तामाङको च्यानलमा स्वागत छ सबैजनालाई धेरैभन्दा धेरै। लङ टाइम पछि चाहिँ म फेरि भ्लगिङमा ब्याक टु ब्याक भएको छु। एन्ड अहिले चाहिँ तपाईँहरूले मेरो न्यू रूप देख्न सक्नुहुन्छ। म चाहिँ 6-7 महिना पछाडि ब्याक भएको छु। एन्ड 6-7 महिना हो कि खै कति भयो टाइम चाहिँ थाहै भएन। फेरि पनि भ्लग गर्न मन लाग्यो, सो भ्लग बनाउँदैछु। I hope यहाँहरूले हेरिदिनु हुनेछ भन्ने आशा पनि छ गाइज। सो मेरो न्यू रूप चाहिँ के छ म तपाईँलाई देखाउँछु गाइज। पहिलाभन्दा बुढी भएर फर्केको छु म चाहिँ। सो गाइज, त्यस्तो न्यू चाहिँ के हो भन्दाखेरि हेर्न सक्नुहुन्छ मलाई। ल हेर्नु होला, म त मोटाएर फर्केको छु। मोटाएर फर्केको छु साथीहरू, मोटाएर। बुझिहाल्नुभयो होला जतिजनाले मेरो भ्लग हेर्नुहुन्छ। अनि फेसबुकमा जोडिनु भएको साथीहरूलाई त थाहा छँदैछ, मैले फेसबुकमा त धेरै हालिरहेको थिएँ, टिकटक फेसबुकमा, जस्ट युट्युबमा चाहिँ यसरी भिडियो भ्लग चाहिँ बनाएको थिइनँ साथीहरू। सो आजदेखि चाहिँ मैले भिडियो बनाउने निदो पनि गरेँ। And this is my 6th month running साथीहरू। लङ टाइम ग्याप भएछ मेरो युट्युबबाट चाहिँ। सो साथीहरू त्यही हो। अनि आज म चाहिँ यतिखेर काठमाडौँमा छु। हाम्रो चाहिँ गाउँको कामहरू सबै बिदा भएर म चाहिँ काठमाडौँमा आएको छु। सो आज चाहिँ एउटा आजको भ्लग चाहिँ स्पेसल छ, एउटा काम गर्ने भनेको हेरौँ के हुन्छ, ट्राई गर्छु कस्तो हुन्छ। सो त्यो काम चाहिँ के हो भन्ने कुरा पनि म तपाईँलाई देखाउने छु साथीहरू। मेरो छोराको सुत्ने स्टाइल यस्तो छ साथीहरू। के हो यो स्टाइल सुत्ने? ओहो, मरद छ त सुत्ने स्टाइल त। मैनी दाइ फेरि यता मुख अँ गरेर सुत्दैछ। हो, यस्तो खत्तम भएछ नि मेरो उस त अर्गनाइजर त। हेर्नु त, यस्तो कचाककुचुक गरेर राखेको रहेछु। अब म आज यिनीहरू पनि मिलाउँछु। अनि आजको विशेष काम चाहिँ के हो भन्दाखेरि खासमा यो मेरो चाहिँ मैले पर्चेस गरेको चाहिँ होइन, यो चाहिँ मेरो अर्कै यता बहिनीले गरेको रहेछ, यता पैसा बहिनीले। अनि आज चाहिँ I'm gonna try this lashes on है त। यो चाहिँ अरूले चाहिँ कस्तो मजाले सजिलोसँग लगाएको देखेको थिएँ, अब म पनि ट्राई गर्छु, कस्तो हुन्छ हेर्छु, कस्तो मनपर्छ कि मलाई चाहिँ यस्तो नेल्सहरू ल्यासेसहरू होइन। तैपनि आउन चाहिँ आउँदैन क्या, तैपनि हेरौँ आज कस्तो हुँदो रहेछ। अस्ति ट्राई गरेको मिल्दै मिलाएको थिएन। अनि मैले कति धेरै ट्युटोरियलहरू पनि हेरेँ कि टिकटकमा, कति सजिलो इजी तरिकाले लगाएको थियो। अब म ट्राई गर्नेवाला छु साथीहरू। यो चिम्से आँखामा, चिम्से त त्यति विधि चाहिँ छैन तर सानै छ आँखा चाहिँ। हेरौँ कस्तो हुन्छ के हुन्छ, म तपाईँलाई देखाउँछु साथीहरू है त। कति दिनसम्म टिक्दो रहेछ यो, कस्तो रहेछ। आजकल एकदम भाइरल नै चलिरहेको छ होइन। So I'm gonna try this guys. ओहो, गुडियाहरू बोकेर यति ठुलो ठुलो बुढो भएको मान्छेले पनि गुडिया बोकेको, यत्रो बुढो भएको मान्छेहरूले। आज बिदा है, गुड मर्निङ भने है त मलाई। उहाँले त गुड मर्निङ नमस्ते गरेर भने। ल खानु, चिया त धेरै खानु हुँदैन नि है, तातो पानी खानुपर्छ।
धेरै?
अँ। त्योहरू मैले चाहिँ आफ्नो थाल रेडी बनाइसकेको छु। मेरो खाना यति रहेको छ। आज झोलसोल केही छैन। हस्, मेरो बाबु खाना चाहिँ अन्डा झोल हो क्या मेरो सानीको त, घिउ हालेको है। कस्तो भयो बाबु? मिठो? मेरो बाबुलाई त यस्तो सादा मनपर्छ है। यता हुनुहुन्छ दाई, दाई र म चाहिँ साथी बने। हामी चाहिँ यता पिरो तरकारी खान्छौँ है दाई। कस्तो भयो? मिठो छ? It's okay, no problem. ल खानु सानो, मामी चिसो हुन्छ। ल अब म पनि सुरु गर्छु। खाइसकेँ साथीहरू, अब चाहिँ म भात अनि खानासाना खाइसकेर भाँडा माझिसकेपछि चाहिँ म अहिले सुरु गरेँ आफ्नो काम। अनि यो चाहिँ मैले फर्स्ट टाइम ट्राई गरिरहेको थिएँ। अनि के अरे युट्युबमा अनि त्यस्तै गरेर टिकटकहरूमा हेरेर गरिरहेको। सुरुमा मैले कर्ल गरेँ, अनि त्यसपछि चाहिँ यो ग्लु लगाएर अनि के अरे त्यो क्लस्टर आइल्यासेसलाई चाहिँ टाँसेको है। कस्तो सजिलोसँग लगाएको थियो टिकटकतिर त, यस्तो गाह्रो हुँदो रहेछ। यो यसमा अलरेडी अलिअलि ग्लु हुँदो रहेछ कि टाँसेर राखेको हुन्छ नि त, त्यो फेरि चिम्टामा टाँसेपछि त अनि एकदम मिल्दै नमिल्ने कि झनै त्यहाँ राख्यो भने झनै निस्केर आउँदो रहेछ। तर छिटो त छिटै हुँदो रहेछ, राम्रोसँग गऱ्यो भने बानी भयो भने त छिटै हुन्थ्यो होला, बानी नभएर अनि मलाई कस्तो हाँसो लाग्दो देखेको रहेछ कि त्यो मैले ऐना हेर्दै गरिरहेको थिएँ नि त, अनि ऐना एकातिर, भिडियो एकातिर, मोबाइल एकातिर त्यस्तो भएको रहेछ। अनि मैले चाहिँ जसोतसो लगाएँ साथीहरू। सो साथीहरू, अहिले चाहिँ कस्तो देखेछ विथ मेकअप? यतापट्टिको चाहिँ कस्तो राम्रै लाग्यो मलाई, यतापट्टिको चाहिँ हल्का भएन कि, यताको चाहिँ अलि कस्तो यहाँ बिचमा लामो भइगएछ कि। यता चाहिँ तिनवटा हाल्दाखेरि ठ्याक्कै मिल्यो होइन, यतापट्टिको चाहिँ तिनवटा हाल्दा नि मिलेन, फेरि टुक्रा टुक्रा पारेर नि मैले थुप्रो हालेँ कि। सो गाइस, कस्तो देखेछ मलाई भनिदिनु होला। फुल आउटफिट नै देखाउँछ है त। सो साथीहरू, बाहिर चाहिँ यस्तो देखिँदो रहेछ है, लाउन त एकदम कम्फर्टेबल नै रहेछ, त्यस्तो हेभी फिल हुन्छ नि अर्को ल्यासेस टाँसे जस्तो, त्यस्तो चाहिँ हुँदैन रहेछ, ठिकै जस्तो लाग्यो मलाई चाहिँ। तर मेरो त फर्स्ट टाइम हो नि त, सो एप्लिकेसन चाहिँ राम्रो भएको छैन अप्लाई चाहिँ। यता एउटा साइडको चाहिँ भएको, एउटा साइडको चाहिँ अहिले निस्किन्छ होला एकछिनपछि, यस्तो भइरहेछ गाइज। जस कम पैसामा ठिकै हुँदो रहेछ, कम बजेट कम लगानीमा ठिकै लाग्यो गाइज मलाई चाहिँ। अब म एउटा दुइटा टिकटक बनाउँछु। Bye guys. So साथीहरू, मैले चाहिँ टिकटक पनि बनाइ भ्याएँ। अब चाहिँ म ड्रेस चेन्ज गर्छु र बाबुहरूलाई खाजा बनाइदिन्छु। टिकटक त मैले धेरै बनाइनँ, झ्याउलायो, दुई तिनवटा मात्रै बनाएँ। अब चाहिँ म ड्रेस चेन्ज गरेर खाजा खाना बनाउनु पर्यो साथीहरू। ओहो, यहाँ पनि राम्रो आउँदो रहेछ हौ। कस्तो रहेछ गाइजहरू कमेन्ट गर्नु ल। चाहिँ म चेन्ज गरेर बसिसकेँ, अब खाजा बनाउँछु। अनि अब आज मेकअपमा त अलि राम्रै देखेछ कि अरे, एक्चुअलमा भोलितिर के हुन्छ बन्द गरिदिनु, भोलितिर के हुन्छ कसो हुन्छ तपाईँहरूलाई म रिभ्यू दिने नै छु साथीहरू। राम्रो लाग्यो भने तपाईँहरू पनि अप्लाई गर्नु होला, म अनेस्ट रिभ्यू दिन्छु। अनि अब भोलितिर मुख धुँदाखेरि हुन्छ नि प्रब्लम, अहिले त भर्खर लगाएको ठिकै देखाएको छ। र कसरी लाउने फुल भिडियो हेर्नलाई मेरो युट्युब च्यानल हेर्नुपर्छ। हेर न, आँखा नै कस्तो खालको छ, एउटा अर्कै कलर छ, एउटा अर्कै कलर छ। हामी चाहिँ दुध लिन आएको हो साथीहरू, यहाँनिर पसलमा। इभानको सातो उडायो होइन? अबे छाक्थो किन चाट्न दिएको हात?
मैले माया
फोहोर हुन्छ। त्यस्तो माया गर्ने भन्दैमा जेन गर्न दिने हो त है इभान? सो साथीहरू, हामी चाहिँ खाना खाएर भइसक्यौँ र मेरो बहिनी उता धादिङ गएको थियो, मैले यो कुरा चाहिँ भन्न बिर्सेछु। अनि बहिनी इम्पोर्टेन्ट काम परेर गएको थियो, ऊ पनि आइसक्यो। सो मेरो भ्लगलाई एन्ड गर्छु, मन परेमा लाइक सेयर सब्सक्राइब गर्नु, सपोर्ट गरिदिनु। Bye guys.